मैले तपाईहरुलाई लास्ट विक चाहिँ बिएसडिसी बाई गर्नु भनेर ट्रेड प्लान कम्प्लिटली दिएको थिएँ 17 जुलाई 2025 को है। कतिजनाले बाई गर्नुभयो। यसको चाहिँ स्टप लस 455 थियो, 480 510 चाहिँ बाइङ जोन थियो भने टार्गेट 580 616 छ। बधाई छ सबैजनालाई, यसको चाहिँ टार्गेट अचिभ भएको छ। सो आज पनि म तपाईहरुलाई चाहिँ आगामी आउने हप्ता कुन स्टक किन्ने कम्प्लिट ट्रेड प्लान दिनेछु अनि रिस्क म्यानेजमेन्टको बारेमा पनि बताउनेछु। सो त्योभन्दा पहिला चाहिँ हामी नेप्सेको इन्डेक्सबाट सुरु गरौँ है त। हामी नेप्सेको विकली सेन्टिमेन्ट हेर्छौँ भने मैले लास्ट विक पनि तपाईँहरूले यो क्यान्डल बनेपछि मार्केटमा चाहिँ एकदम बुलिस सेन्टिमेन्ट हाबी भएको छ हैन, अहिले चाहिँ बेस बनाइसकेको छ भनेको थिएँ। सो त्यसपछि चाहिँ मार्केटले यहाँ बिओएस दिएको छ 2930 मा। अबको यात्रा भनेको कमिङ विक चाहिँ कन्टिन्यू बुलिस नै रह्यो भने 3050देखि 3150सम्म चाहिँ हामीले टार्गेट राखेर चल्न सकिन्छ। सो यहाँनिर छ, अब 2930को बिओएस पछि पुलब्याक आए पनि ट्रेन्ड बुलिस नै रहन्छ है त। भन्नुको अर्थ के भने यदि 2930 भन्दा तल तल यदि यहाँतिर आउँछ भने पनि है, यदि पुलब्याक आयो भने पनि 2850 2750को जोन सपोर्ट जस्तै काम गर्न सक्छ। भन्नुको अर्थ के भने यदि पुलब्याक आइहाल्यो भने यहाँबाट चाहिँ यसरी कन्टिन्यू यहाँ तल 2850 2800सम्म आउन सक्ने देखियो। सो यहाँबाट चाहिँ फेरि यसरी कन्टिन्यू बढ्ने देखिन्छ कि। सो भन्नु खोजेको चाहिँ पुलब्याक भन्छ कि यसलाई है। नयाँ सर्ट टर्म टार्गेट 3050 3150को सम्भावना छ। अब हामीले चाहिँ नेक्स्ट विक चाहिँ यो जोनलाई चाहिँ वाच गरौँ है त। सो डेली बेसिसमा हेर्छौँ भने चाहिँ के भइरहेको छ भने पहिलाको रेसिस्टेन्स जोनमै आएर चाहिँ मार्केटले चाहिँ यही जोनमा आएर अब अलिकति बाइङ प्रेसर चाहिँ पहिलाको जति यहाँ तलतिरबाट पुस भएको थियो त्यति नै चाहिँ बाइङ प्रेसर झ्याउन सकेको छैन हैन। तर मार्केटले नयाँ लो पनि बनाएको छैन। यो भन्नुको अर्थ के त भन्दाखेरि हामी पोजिटिभ नै छौँ, किनभने नेप्सेले नयाँ लो पनि बनाएको छैन हैन। जुनसुकै क्यान्डल आए पनि एकदम हायर हाई बनाउँदै बढिरहेको अवस्था छ। सो यो डोजी क्यान्डलले चाहिँ नेक्स्ट आउने हप्ताको चाहिँ क्यान्डलले चाहिँ हामीले बताउँछ कि अबको डाइरेक्सन कता जान्छ भनेर। सो सबैजनालाई चाहिँ मैले यहाँनिर मेरो आफ्नो ओपिनियन नेप्सेको चाहिँ रोड म्याप छ 2025 को, म आफैले चाहिँ एनालाइसिस गर्दाखेरि यहाँनिर चाहिँ मैले 4000 4600सम्मको टार्गेट राखेको छु। सो यदि 3200लाई ब्रेकआउट दिन्छ भने पहिलो कुरो है, फर्स्ट कन्डिसन, हामी टेक्निकल एनालाइसिस हो, त्यत्तिकै चाहिँ 4000 4200 5000 6000 भन्दैनौँ। सो एउटा लजिक हुन्छ हामीले भन्नुको पछाडि। यहाँनिर चाहिँ टेक्निकल एनालाइसिसको हिसाबले हेरिन्छ भने के छ त भने पहिला पनि यो जोनबाट जति घटेको थियो यदि 3200बाट ब्रेकआउट दिन्छ भने अबको मुभ भनेको यहाँनिरबाट 4000 4600 आउने देखिन्छ। सो अब यो त भयो अगाडि आउने मुभ, तर यसलाई चाहिँ कसरी कन्सेप्ट लिएर आएको, कसरी म्यापिङ गरेको, कसरी चाहिँ मार्केट स्ट्रक्चर चेक गरेको भन्दाखेरि पछिल्लोचोटि नि जब यहाँबाट चाहिँ फल आउन सुरु भएको थियो यो जोनमा, त्यसपछि जति नै घटेको थियो नि मार्केट, जति नै घटेको थियो यो हाइट, त्यति नै बढ्यो नि त यहाँबाट हैन। सो यो भन्नुको अर्थ के भने यदि डिमान्ड डबल हुन जान्छ कि यदि कुनै पनि स्ट्रक्चर यसरी चाहिँ पछिल्लो चाहिँ नि बारम्बारको चाहिँ हाई यसरी तोड्छ भने त्यसले चाहिँ के गर्छ भने जति घटेको थियो त्यति नै चाहिँ बढ्छ बढ्छ। सो अब यहाँनिर चाहिँ यसको त्यति भन्दा पनि बढी बढेको छ। सो अहिलेको सिनारियोमा अब मार्केटमा नयाँ मान्छेहरू, नयाँ लगानीकर्ताहरू होइन, अनि त्यसपछि गएर इन्फ्रास्ट्रक्चरहरू बेटर हुँदैछ। सो यो 2025-26 मा होइन। सो त्यही भएर चाहिँ हामीले चाहिँ नेक्स्ट ब्रेकआउट भनेको चाहिँ यहाँनिर कसरी मेजर गरेको भने यो हाइट बराबर चाहिँ यहाँबाट चाहिँ यसरी हामीले नाप्यो भने के हुन्छ त भने अगाडिको प्रोजेक्सन गर्न सकिन्छ। सो अब यहाँनिर हेर्नुहुन्छ भने यो फिबोनाकी लगाएको हो, फिबोनाकी टुल हो हैन। यो फिबोनाकी टुलमा चाहिँ 0.5% यदि जति घटेको थियो है, यदि जति घटेको थियो 3200बाट ब्रेकआउट दिँदाखेरि 50% चाहिँ नै यो जति हाइट छ पहिला घटाएको त्यसको 50% 4000सम्म त अवश्य पुग्ने देखिन्छ हैन। तर पहिलो कुरो नोट गर्नुहोस्, यसमा चाहिँ 3200 भन्दा माथि क्लोजिङ दिन थाल्यो क्यान्डलले भने चाहिँ हाम्रो यो सेटअप अनुसार हामीले फलो गर्न सकिन्छ। सो that phase 1 भनेको 3050देखि 3150 हैन टार्गेट जोन भनेको चाहिँ। अनि त्यसपछि गएर एक दुई हप्तामा सर्ट टाइम फ्रेममा है विकली क्यान्डलमा यदि ब्रेकआउट दियो भने जसरी यहाँ यसरी ब्रेकआउट दिएको थियो पहिला त्यसरी नै यहाँ पनि ब्रेकआउट दिन सफल भयो भने चाहिँ कन्टिन्यू चाहिँ बुलिस र्याली झन् स्ट्रङ हुन्छ। सो फेज टूमा चाहिँ 3400 अनि त्यसपछि गएर 3500सम्मको टार्गेट जोन छ। भन्नुको अर्थ के भने यहाँले ब्रेकआउट दिएपछि त यहीँ हो नि त 3400 हैन। सो यो जोनमा अलिकति सप्लाई आउन सक्छ, फेरि कन्टिन्यू मार्केटले अलिकति पुल ब्याक गरेर जब यो कर्भ लाइनभन्दा तल क्लोजिङ दिँदैन तबसम्म चाहिँ हामी कन्टिन्यू यसरी बुलिस नै हुन्छौँ। सो अब फेज 3 भनेको 3950 4100 छ टार्गेट जोन हैन। यो चाहिँ 2025 को इन्डमा अथवा 2026 मा चाहिँ हामी नेप्से यदि 3200लाई ब्रेकआउट गर्यो भने चाहिँ हामीले चाहिँ अब पोजिटिभ सेन्टिमेन्ट यसरी बनाउन सकिन्छ है त। नेप्से बढ्नुको पछाडिको रिजन भनेको कुनै न कुनै एउटा सेक्टरले चाहिँ सपोर्ट गरेको हुनुपर्छ हैन। सो अहिलेको यो डेभलपमेन्ट ब्याङ्क पनि के छ भने पहिलाको रेसिस्टेन्स जोनमा छ।
भन्नुको अर्थ के भने यदि डेभलपमेन्ट ब्याङ्कमा पनि ब्रेकआउट आउँछ, माइक्रो फाइनेन्समा पनि ब्रेकआउट आउँछ, अनि ब्याङ्किङमा पनि ब्रेकआउट आउँछ र अनि हाइड्रोमा पनि ब्रेकआउट आउँछ र पछिल्लो हाईलाई तोड्छ भने चाहिँ यसरी होइन, यो पछिल्लो हाई हो नि त, यो हाईलाई तोड्छ भने चाहिँ हामीले के एजम्सन गर्न सकिन्छ त भने अब मार्केट एकदम बुलिस नै छ। सो त्यही भएर अब डेभलपमेन्ट ब्याङ्क पनि एउटा रेसिस्टेन्स जोनमा छ। एकचोटि ब्रेकआउट पछि रिटेस्टमा हामीले बाई गर्न सक्यो भने बेस्ट हुन्छ। ब्याङ्किङ हेर्छौँ भने पहिलाको चाहिँ सप्लाई जोनमा आएर यसले चाहिँ टाइम पास गरिरहेको छ। यहाँबाट चाहिँ यसको पनि ब्रेकआउट आयो भने चाहिँ यहाँ पछाडिको रेसिस्टेन्ससम्म 1750सम्म आइपुग्न सक्ने चान्सेस त छ होइन। तर पहिलो कुरो के हुनु पर्यो भने यसले 1560 भन्दा माथि क्लोजिङ दिन सक्नु पर्यो। सो यदि सबै इन्डेक्स बढिरहेको छ भने पनि हामीले चाहिँ एजम्सन चाहिँ नेप्से पनि बढ्छ भनेर गर्नुको लागि हामीले इन्डिभिजुअल इन्डेक्स पनि यसरी फलोअप गर्नुपर्छ है। सो माइक्रो फाइनेन्सको पनि के छ त सिनारियो भने पहिलाको जो हाई थियो त्योभन्दा तलकै जोनमा चाहिँ एक्ज्याक्टली नेप्सेको 3200 हाई थियो भने यसको 6000 हाई छ। सो 5600मा यहाँ पनि यसले आएर टच गरिसकेको छ। भनेपछि यदि यसले पनि यहाँनिर 5700 अनि 5800 ब्रेकआउट गर्छ है, ब्रेकआउट गर्छ भने चाहिँ यसरी घटेर आउँदाखेरि चाहिँ यहाँबाट चाहिँ यसरी कन्टिन्यू ब्रेकआउट पुल ब्याक लिएर, जस्तो कि यहाँतिर पुल ब्याक लिएको छ नि त यतातिर होइन, सो थोरै पुल ब्याक लिने अनि त्यसपछि यसरी बुम होइन। सो यो बारम्बार रिपिट भएको छ यहाँनिर हेर्नुहुन्छ भने। सो अलिकति बढ्ने अनि घट्ने अनि त्यसपछि फेरि कन्टिन्यू हो। सो त्यही भएर अबको सिनारियो भनेको यहाँबाट चाहिँ फेरि पनि अलिकति घटेर फेरि बढ्ने हुनसक्छ। सो वाच गर्नु होला। यदि ब्याङ्किङको अनि त्यसपछि गएर माइक्रो फाइनेन्सको इन्डेक्समै ब्रेकआउट आएर अनि त्यसपछि गएर हामीले हाइड्रो पावरको इन्डेक्समा पनि राम्रै आगामी आउने हप्ता ब्रेकआउट देख्यौँ भने चाहिँ धेरै एकदम मास सेन्टिमेन्ट नै एकदम बुलिस हुन्छ। सो अहिलेसम्म चाहिँ बुलायो बुलायो भने त्यति हल्ला भइसकेको छैन होइन। जब हल्ला हुन्छ त्यति बेला ढिला भइसकेको हुन्छ। सो त्यही भएर चाहिँ हामीले चाहिँ पहिल्यै ट्रेड प्लानहरू बनाएर होइन, इन्ट्री सेटअपहरू बनाएर हामीले इन्ट्री गर्नुपर्ने हुन्छ है त। सो हाइड्रो पावरको पनि यहाँनिर अहिले चाहिँ पछिल्लो रेसिस्टेन्सलाई ब्रेकआउट गरिसकेको छ। आगामी आउने हप्ता चाहिँ यो पनि एकदम बुलिस रहन सक्ने सम्भावना धेरै छ। सो यो हप्ताको लागि नयाँ स्टक रहेको छ एमकेएचसी, जसको चाहिँ स्टप लस रहेको छ 430, बाइङ जोन छ 450 480, अनि त्यसपछि गएर टार्गेट छ फर्स्ट टार्गेट 520, अनि त्यसपछि गएर सेकेन्ड टार्गेट छ 550 है त। सो यो ट्रेड प्लान अनुसार बाई सेल गर्नु होला। र अनि त्यसपछि गएर म तपाईँलाई चाहिँ ट्रेडिङको कोर फन्डामेन्टल भनेको रिस्क र मनी म्यानेजमेन्ट हो, म त्यसको बारेमा चाहिँ तपाईँलाई जानकारी दिन्छु है त। सो यो ट्रेड प्लान हेरेर चाहिँ आफूले कसरी ट्रेड गर्ने होइन, अनि त्यसपछि गएर कति किट्टा किन्ने, कति रुपियाँ मेरो रिस्क राख्ने होइन, मेरो टोटल क्यापिटलको सबै कुराहरू हामी हेर्नेछौँ है त। फाउन्डेसन अफ ट्रेडिङ के के हुन् त? Foundation of trading money management, अनि त्यसपछि गएर अर्को छ रिस्क म्यानेजमेन्ट। जब चाहिँ हामीले मार्केटमा चाहिँ मनी र रिस्कलाई म्यानेज गर्न सक्दैनौँ नि, त्यसपछि यो ट्रेड पनि म्यानेज हुँदैन। मैले तपाईँहरूलाई चाहिँ यसरी चाहिँ तपाईँहरूलाई ट्रेड प्लान बनाएर दिइराख्दाखेरि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ वाच लिस्ट 24 जुलाई 2025 आजबाट चाहिँ मैले तपाईँहरूलाई दिएको हो। सो यसमा चाहिँ 450 480मा किन्ने भनेको छ, 520 टार्गेट भनेको छ, तर क्वान्टिटी राखेको छैन हो, कति कित्ता किन्ने अनि त्यसपछि गएर मैले कति रिस्क लिने भन्ने कुराहरू यसमा डिफाइन गरेको छैन। सो यसको पाटो आउने भनेको चाहिँ केमा हो भने मनी म्यानेजमेन्ट र रिस्क म्यानेजमेन्टमा हो। सो हामीले सबैभन्दा धेरै फोकस गर्नुपर्ने भनेको मनी, त्यसपछि रिस्क म्यानेजमेन्ट हो। ट्रेडिङ एज अ बिजनेस मतलब ट्रेडिङलाई चाहिँ हामीले बिजनेसको जसरी ट्रिट गर्नु पर्यो। जस्तो कि कफी सप ओपन गरिन्छ होइन, कफी सप ओपन गर्दै गर्दाखेरि के हुन्छ त भने त्यहाँ काम गर्नको लागि कोही न कोही खटिएको हुन्छ अथवा आफै काम गरिन्छ हो। एक्टिभ इन्कम हो नि त, प्यासिभ इन्कम त होइन। सो सपोज त्यसै गरी चाहिँ ग्रोसरी स्टोरहरू हामीले ओपन गऱ्यौँ होइन, सो त्यसमा पनि हामी खटिएर काम गर्नुपर्छ। सो ट्रेडिङ पनि एउटा प्रोफेसन हो, प्रोफेसनल ट्रेडिङ पनि एउटा प्रोफेसन हो, जसमा चाहिँ हामी आएर रिस्क म्यानेजमेन्ट गरेर मनी म्यानेजमेन्ट गरेर चाहिँ मार्केटमा चाहिँ हामीले आफ्नो क्यापिटललाई ग्रो गराउँछौँ। जसरी पसलमा कोही न कोही बस्छ, त्यसै गरी बजारमा पनि तपाईँले किनेको सेयरलाई ध्यान दिनै पर्छ, यानि कि वाच गर्नै पर्छ, फलोअप गर्नै पर्छ। बाई सेल गर्ने बेलामा टाइमिङमा चाहिँ तपाईँले किनबेच गर्नै पर्ने हुन्छ। समयमै किनबेच गर्न नसक्दा घाटा हुने सम्भावना धेरै हुन्छ मार्केटमा। सो मनी म्यानेजमेन्टलाई हामीले अगाडि हेर्छौँ भने मनी इक्वल टु क्यापिटल भन्नुको अर्थ के त भने जब स्टक मार्केटमा मनी आउँछ त्यसपछि यसलाई चाहिँ हामीले क्यापिटल भन्छौँ in terms of stock market होइन। सो स्टक मार्केटको भाषामा मनीलाई क्यापिटल भनिन्छ। सो मनी म्यानेजमेन्टको कोर फाउन्डेसन चाहिँ के हो त? फर्स्ट पोइन्ट छ रिस्क पर ट्रेड। भन्नुको अर्थ के त भने तपाईँले चाहिँ रिस्क कति लिनुहुन्छ एउटा ट्रेडमा। भन्नुको अर्थ तपाईँसँग चाहिँ 10 लाख रुपियाँ छ, 1 लाख रुपियाँ छ, 25 लाख रुपियाँ छ, 1 करोड छ, कसरी म्यानेज गर्नुहुन्छ त होइन, त्यो कुराहरू सिकाइन्छ। जस्तो कि क्यापिटल अलोकेसन भनेपछि मैले 5वटा स्टक किन्छु अथवा 10वटा स्टक किन्छु भनेर चाहिँ 10वटा स्टकको लागि चाहिँ क्यापिटल छुट्याएको हुनु पर्यो र अनि त्यसपछि गएर रिस्क पनि छुट्याउनु पर्यो।
रिस्क रिवार्ड रेसियो एकदम इम्पोर्टेन्ट छ, किनभने हामीले जहिले पनि 1% चाहिँ नि हामीले रिस्क लिन्छौँ भने हामीले 2% अथवा 3%को चाहिँ टार्गेट राखेर चल्नुपर्छ। पोजिसन साइजिङ। पोजिसन साइजिङ भनेको के त भने अब तपाईँले मनी म्यानेजमेन्ट पनि गर्नुभयो, रिस्क म्यानेजमेन्ट पनि गर्नुभयो, तर रिस्क रिवार्ड रेसियो पनि मिल्यो, तर कति किता किन्ने भनेर थाहा छैन भने त्यसलाई चाहिँ भनिन्छ position sizing. Decide your quantity based on your risk. सबैको आफ्नो रिस्क लिन सक्ने क्षमता हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ रिस्क म्यानेजमेन्ट क्यालकुलेटर, जसमा चाहिँ टोटल क्यापिटल छ, अनि त्यसपछि रिस्क पर्सेन्ट छ, नम्बर अफ स्टक छ, अनि पर ट्रेड क्यापिटल छ, रिस्क एमाउन्ट पर ट्रेड छ हो। भन्नुको अर्थ के भने यदि 5 लाख रुपियाँ क्यापिटल लिएर आउनुहुन्छ भने तपाईँको 2% रिस्क भन्नुको मतलब 1 to 3%सम्म चाहिँ रिकमेन्डेड छ, त्यहाँभन्दा माथि चाहिँ नजानु होला। नम्बर अफ स्टक भनेको 5 छ, अनि त्यसपछि गएर पर ट्रेड क्यापिटल चाहिँ 1 लाख छ। भनेपछि के भयो त भने 5 लाख रुपियाँ लिएर आउने भयो होइन। सो 2%को रिस्कले हामीले चाहिँ नि के हुने भयो त भन्दाखेरि 2% रिस्क लिँदाखेरि चाहिँ रिस्क पर ट्रेड एमाउन्ट यहाँनिर 10,000 आयो, तर नम्बर अफ स्टक 5 किन्दाखेरि चाहिँ हामीले एउटा ट्रेडमा चाहिँ 1 लाख रुपियाँ मात्रै लगानी गर्न मिल्यो क्या। सो अब रिस्क रिवार्डमा चाहिँ यहाँ हेर्छौँ भने चाहिँ के छ त भने यदि 10,000 रिस्क लिन्छौँ भने लस हुँदाखेरि हाम्रो 10,000 हुन्छ। सो यदि फर्स्ट टार्गेट मात्रै हिट हुन्छ भने हाम्रो 20,000 रुपियाँ इन्कम हुन्छ र सेकेन्ड टार्गेटको 30,000। यसलाई चाहिँ हामीले यहाँ रेसियोमा चाहिँ कन्भर्ट गर्न सकिन्छ। 1:1 भयो भने चाहिँ यो भनेको के हो भने 1:1 भनेको यदि 10,000मा 10,000 जान्छ। सो 1:2 भनेको चाहिँ यदि 10,000 रुपियाँ मैले लस गर्छु भने यसको 2 गुणा कमाउने हो नि त, 20,000 भयो। सो 1:3 भनेको त यो 3 गुणा भयो। त्यही भएर यो त भयो रिस्क म्यानेजमेन्ट क्यालकुलेटर। म तपाईँहरूलाई यो प्रोभाइड पनि गर्छु, तपाईँहरूले आफूले पनि डाटा राखेर आफ्नो रिस्क अनुसार क्यापिटल अनि त्यसपछि गएर ट्रेड म्यानेजमेन्ट गर्न सक्नुहुन्छ है त। सो यहाँनिर छ पोजिसन साइजिङ क्यालकुलेटर। मैले अगाडिको चाहिँ स्लाइडमा तपाईँले देखाएँ कि आफूले चाहिँ रिस्क कति लिने भनेर काउन्ट गर्न मिल्यो, तर यहाँनिर के छ भने सिरियल नम्बर छ, रिस्क पर ट्रेड छ जो हामीले 10,000 निकालेको थियौँ, अनि त्यसपछि गएर स्टक नेम छ जो हामीले किन्ने हुन्छौँ, त्यस जो हामीले ट्रेड प्लान दिन्छौँ त्यो स्टकको नाम र अनि त्यसपछि गएर स्टप लस, अनि त्यसपछि गएर यहाँ बाई प्राइस होइन, अनि त्यसपछि गएर क्वान्टिटी टु बाई, अनि त्यसपछि गएर यो ब्रोकरलाई तिर्नुपर्ने एमाउन्ट जो छ total amount to pay broker, यो चाहिँ अटोमेटिक चाहिँ क्यालकुलेसन भएर आउँछ है त। अनि त्यसपछि गएर यहाँ 1:2 टार्गेट, 1:3 टार्गेट भन्नुको अर्थ first target and second target. So यहाँनिर चाहिँ डाटा इन्ट्री गरेको छ। अर्को हेर्छौँ भने हामीले यहाँनिर एफएमडिबिएलमा छ 10,000 रुपियाँ रिस्क छ, स्टप लस चाहिँ 740 छ होइन, बाइङ प्राइस 770 छ। सो क्वान्टिटी चाहिँ हामीले कति लिनु पऱ्यो भन्दाखेरि 333 किता मात्रै लिनु पऱ्यो क्या 10,000 रिस्क भएपछि। तर यसमा एउटा प्रब्लम चाहिँ के छ भने यहाँनिर 2,56,000 आयो क्या ब्रोकरलाई तिर्नुपर्ने क्यापिटल, हामीले त जम्मा 1 लाख छुट्याएको। यहाँनिर हेर्नुहुन्छ भने के छ त भने 5 लाख रुपियाँ टोटल क्यापिटल लिएर आएको, तर हामीले एउटा स्टकको लागि जम्मा 1 लाख मात्रै छुट्याएको छौँ। सो त्यो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ भने हाम्रो यो रिस्कलाई कम्ती गरेर यो 1 लाखमा चाहिँ नै जति किता आउँछ त्यति नै चाहिँ हामीले म्यानेज गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ म्यानेज गर्न सकियो भने हामीले कहिल्यै पनि लस हुँदैन। हेर्नु है त, हामी रियल इक्जाम्पलमा गएर हेरौँ। सो रियल इक्जाम्पलको लागि हामीले यहाँ ट्रेड प्लान दियौँ। यो ट्रेड प्लान दिएपछि अब कसरी क्यालकुलेसन गर्ने त? सो स्टप लस 430 छ, बाइङ जोन चाहिँ 450 480 छ, फर्स्ट टार्गेट 520 छ, सेकेन्ड टार्गेट 550 छ। सो यसलाई चाहिँ हामीले अब रिस्क म्यानेजमेन्ट आफ्नो क्यापिटल अनुसार गर्दाखेरि तपाईँले चाहिँ यो गुगल सिटको लिङ्क एक्सेस गर्नुहोला र अनि फर्स्ट थिङ्स फर्स्ट, फर्स्टमा फाइलमा क्लिक गर्नुहोस्, त्यसपछि मेक अ कपी गर्नुहोस्, अनि त्यसपछि गएर मैले चाहिँ यहाँनिर एनटिपी आरआर क्यालकुलेटर गरिदिएँ। ओके, मेक अ कपी गरिसकेपछि अनि बल्ल एडिट गर्न मिल्छ। तपाईँले यसरी मेक अ कपी गरेर अर्को कपी बनाएपछि एउटा फाइल खुल्छ अनि बल्ल तपाईँले चाहिँ यसमा एडिट गर्नु मिल्छ है त। सो यसमा चाहिँ हामीले चाहिँ 5 लाख रुपियाँ राखेर चाहिँ सुरु गरेको थियौँ, जसमा चाहिँ हामीले 5वटा ट्रेड लिने भएको थियौँ, तर हाम्रो चाहिँ 1 लाख रुपियाँले चाहिँ हाम्रो 10,000 रुपियाँ रिस्क पर ट्रेड एमाउन्ट नपुग्ने भयो। सो पोजिसन साइजिङ चाहिँ हामीले हेर्छौँ भने के भइरहेको छ त भने 10,000 रुपियाँ रिस्क लिनको लागि हामीले यहाँ 233 किता किन्नुपर्ने छ, तर 1,15,000 रुपियाँ चाहिँ नै ब्रोकरलाई तिर्नु पर्यो। भनेपछि के भयो त भने हाम्रो रिस्क म्यानेजमेन्ट अनुसार 1 लाखभित्र एउटा ट्रेड किनेर सक्नुपर्ने भनेपछि हामीले अब यहाँ 10,000 रुपियाँ रिस्क लिनु मिलेन कि। अब रिस्कलाई घटाइदिने, सपोज तपाईँले 8,000 रुपियाँ गरिदिनु भयो भने, 8,000 रुपियाँ गर्नुभयो भने 92,000 रुपियाँको चाहिँ के हुने भयो त भने तपाईँलाई 186 किता 92,000 रुपियाँमा किन्नु पर्यो। सो यो भन्नुको अर्थ के भने जतिसुकै क्यापिटल होस् आफूसँग सबै म्यानेज गरेर चल्न सकिन्छ। समटाइम्स के हुन्छ भने तपाईँको अब 10,000 रिस्क लिनु मिल्दैन, अब यहाँ 2,56,000 चाहिएको छ भनेपछि अब यसमा चाहिँ हामीले घटाएर 5,000 अथवा 6,000 रुपियाँ चाहिँ रिस्क लिनु पर्यो, अझै 5,000 राख्दाखेरि नै आएको छैन हो। सो अब यसरी नै हामीले चाहिँ यहाँनिर हेर्छौँ भने 1,83,000 छ भनेपछि मिनिमम पनि 10,000 रुपियाँ रिस्क लिएर एउटा ट्रेडमा 20,000 30,000 कमाउनुलाई त 5 लाख रुपियाँ क्यापिटलले त पुग्दैन रहेछ।
यदि तपाईँ लङ टर्म होल्डिङको लागि किन्दै हुनुहुन्छ भने 10 किता, 20 किता, 30 किता किन्दै थुपार्न मिल्यो, तर ट्रेडिङ भनेको त एउटा प्रोफेसन हो नि त, यसमा त क्यापिटल लाग्छ। सो that मैले चाहिँ के भनेको छु भने मिनिमम क्यापिटल जति छ त्यसलाई चाहिँ यसरी हामीले म्यानेज गरेर चल्न सक्नुपर्छ हैन। सो आफूसँग भएको क्यापिटललाई तपाईँले चाहिँ यहाँनिर आएर टोटल क्यापिटलमा चाहिँ राखिदिनुहोस्। जस्तो कि अब कसैको 20 लाख होला, 25 लाख होला, 1 करोड छ हैन। सो मैले चाहिँ यसमा चाहिँ के गरेँ भने 25 लाखको चाहिँ नि इन्ट्री गरेँ है त। सो 25 लाख रुपियाँ राख्दाखेरि मेरो पर ट्रेड क्यापिटल कति छ? 5 लाख रुपियाँ आएको छ हैन, किनकि 5 5 25 भयो। र अनि पर ट्रेड रिस्क भनेको 50,000 छ। भनेपछि मैले के गर्छु भने यहाँनिर आएर चाहिँ रिस्क पर ट्रेड छ नि, जति पनि एमाउन्ट पर ट्रेड छ त्यसलाई चाहिँ मैले के गर्छु भने अब यो 50,000लाई ल्याएर यहाँ राख्छु। यो मैले 50,000लाई ल्याएर यहाँ राखेर इन्ट्री गर्ने बित्तिकै क्वान्टिटी र अनि ब्रोकरलाई तिर्नुपर्ने रकम अटोमेटिक चेन्ज हुन्छ इन्टर थिच्ने बित्तिकै, हेर्नु है। सो के भयो त भने 5 लाख रुपियाँ चाहिँ हामीले चाहिँ टार्गेट राखेको हो हैन, एउटा चाहिँ ट्रेडमा रिस्क लिनुको लागि। तर के भयो त भने यहाँनिर 5 लाख अलमोस्ट 80,000 आएको छ। अब हामीले यसलाई चाहिँ कसरी लिनु पर्यो भने 5 लाखभन्दा बढी त हाम्रो रिस्क अनुसार चाहिँ नि क्यापिटल धेरै एउटा स्टकमा त लगाउनु भएन। सो अब के गर्नु पर्यो भने यहाँनिर चाहिँ तपाईँले चाहिँ आफ्नो रिस्कलाई घटाउँदै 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 लिएर जाने हो। सो 45,000 रुपियाँ राख्दाखेरि पनि 5 लाखभन्दा अझै बढी नै आएको छ। भनेपछि यसलाई चाहिँ एडजस्ट गरेर 40,000 राख्नुहोस् हैन। सो 4,63,000 आएको छ हैन। सो यसलाई 42,000 बनाउनु भयो भने अलमोस्ट तपाईँको चाहिँ 4,86,000सम्म आयो। 44,000सम्म बनाइयो भने पनि ठ्याक्क 5,09,000 आएको छ हो। सो त्यही भएर चाहिँ यसरी चाहिँ क्यापिटललाई यसरी रिस्क पर ट्रेडको एमाउन्ट चाहिँ के गर्नु पर्यो भने तपाईँले चाहिँ स्टप लस, अनि त्यसपछि गएर बाई, अनि त्यसपछि गएर स्टक नेम, अनि यो रिस्क पर ट्रेड चाहिँ तपाईँले इन्ट्री गर्नु पर्यो डाटा। हामी यो रियल इक्जाम्पलबाट बुझौँ, त्यसपछि हामीलाई सजिलो हुन्छ। अब के गर्ने त, कसरी गर्ने त? सो अब तपाईँले चाहिँ यो सिट ओपन गर्नुहोस्, त्यसपछि आफूसँग जति छ क्यापिटल हैन, त्यसपछि आफ्नो क्यापिटल चाहिँ यहाँनिर हाल्नुहोस्। सपोज टु बी मैले 15 लाख रुपियाँ राखिदिएँ, ओके। सो 15 लाख रुपियाँ लिँदाखेरि चाहिँ हामीले चाहिँ पर ट्रेड क्यापिटल भनेको 3 लाख रुपियाँसम्म मात्रै इन्भेस्ट गर्नु मिल्यो। सो रिस्क पर ट्रेड कति आएको छ त्यहाँ? रिस्क एमाउन्ट पर ट्रेड 30,000 आएको छ। भनेपछि यदि लस भयो नि 30,000 जान्छ, प्रफिट आयो भने 60,000 अनि 90,000 हुन्छ। सो यसरी नै चाहिँ के हुँदै जान्छ त भने बढ्दै जान्छ। सो नम्बर अफ स्टक चाहिँ के हुन्छ भने तपाईँले यदि यहाँ 10 राख्नुभयो भने यहाँ 1,50,000 मात्रै आउँछ कि। सो 1,50,000 रुपियाँले 30,000 रुपियाँको चाहिँ रिस्क लिन त मिल्दैन नि त, हामीसँग क्यापिटल त पुग्दैन। सो म्याक्सिमम भनेको 5वटा कि 6वटा स्टक चाहिँ राख्नुहोस् तपाईँले। सो अब तपाईँले चाहिँ यहाँनिर एडिट गरिसकेपछि यो सबै आफ्नो क्यापिटल ल्याएर यहाँ राख्नुहोस्। त्यसपछि नम्बर अफ स्टक, कतिवटा स्टक किन्ने, कतिवटा स्टक चाहिँ ट्रेडिङको लागि राख्ने, त्यो स्टक चाहिँ तपाईँले यहाँनिर राखेपछि यो बाँकी सबै क्यालकुलेसन चाहिँ अटोमेटिक आउँछ। सो यसमा चाहिँ के भयो त भन्दाखेरि रिस्क पर ट्रेड चाहिँ यहाँ 30,000 देखाएको छ हो, 30,000 देखाएको छ भने चाहिँ तपाईँले अब रिस्क एमाउन्ट पर ट्रेड चाहिँ यहाँनिर के गर्नु पर्यो त भन्दाखेरि 30,000 लेख्नु पर्यो। 30,000 लेखेर इन्टर जब गर्नुहुन्छ त्यसपछि चाहिँ तपाईँले चाहिँ यहाँ सिरियल नम्बर पनि दिन सक्नुभयो। अब स्टक नेम के छ हाम्रो? एमकेएचसी छ नि त हैन। सो अब यहाँनिर एमकेएचसी भनेर लेख्यौँ। अनि त्यसपछि गएर स्टप लस कति छ? 430। स्टप लस कति छ त? 430। अनि त्यसपछि गएर बाई प्राइस हामीले चाहिँ मार्केटमा सपोज टु बी एभरेज प्राइसमा 460मा पायौँ हैन, घटेर रिटेस्ट गर्दाखेरि भने हामीले यहाँनिर 460 राखौँ। सो हामीले चाहिँ जहिले पनि ट्रेड गर्दाखेरि मार्केट डेप्थ पनि हेरेर गर्नुपर्छ, सकेसम्म लोमै किन्न कोसिस गर्नुहोस्। हामीले चाहिँ के गर्यौँ भने यहाँनिर सिरियल नम्बर लेख्यौँ, एमाउन्ट चाहिँ नि रिस्क एमाउन्ट पर ट्रेड चाहिँ नि 30,000 आयो हाम्रो। त्यो चाहिँ कहाँबाट आएको भने रिस्क एमाउन्ट पर ट्रेड यहाँनिरबाट आएको हो। सो यसलाई चाहिँ 30,000 यहाँ ल्याएर राखेपछि स्टक नेम एमकेएचसी, स्टप लस भनेको 430 छ हाम्रो, यही 430लाई ल्याएर यहाँ राख्ने हो। त्यसपछि 460मा एभरेज बाई प्राइस 460 65सम्म पाइएला हैन। सो 460 65सम्म हामीले पाइयो। सपोज टु बी तपाईँले आउँदाखेरि यहाँ 480 नै पर्यो हैन, 480 राख्नुहोस्, नो प्रब्लम। त्यसपछि क्वान्टिटी टु बाई, अनि त्यसपछि amount pay to broker, target 1:2 1:3 त आएको छैन यहाँ तल हैन। सो यसको लागि चाहिँ के गर्नु भने यो तिनटालाई सिलेक्ट गर्नुहोस्, राइट क्लिक गरेर चाहिँ यहाँ कपी गर्नुहोस्, अनि त्यसपछि यसमा राइट क्लिक गरेर यहाँ पेस्ट गरिदिनुहोस्। यति गरिदिएपछि यो अटोमेटिक चाहिँ तलको फर्मुला अटोमेटिक क्यालकुलेसन भएर आउँछ। एमकेएचसीमा कति किता लिनु पर्यो त? 1000 किता किन्नु पर्यो, 4,60,000 लगानी भयो। भनेपछि हाम्रो चाहिँ पर ट्रेड क्यापिटल कति थियो? 3 लाख। सो हामीले अझै पनि 30,000मा चाहिँ हाम्रो 3 लाखभन्दा बढी जानु मिलेन कि। सो त्यही भएर चाहिँ एउटा नर्मल मैले तपाईँहरूलाई भन्न खोजेको यो ट्रेडिङ एज अ बिजनेस गर्ने भइसकेपछि चाहिँ 20-25 लाख रुपियाँ भनेको चाहिँ एउटा मिनिमम रिक्वायरमेन्ट हो कि। यहाँनिर चाहिँ एनटिभी ट्रेडर ग्रुपमा चाहिँ हामीले स्विङ ट्रेडको लागि दिएको जति पनि स्टक छ, यहाँ त धेरै छ नि त स्टकहरू त। सो अब यो स्टकहरूलाई चाहिँ अब हामीले 5वटासम्म किन्छु भनेर चाहिँ म्यानेज गर्न सक्नु पऱ्यो नि त हैन।
हैन। सो अब अहिले एलइसी चाहिँ टार्गेट 1 मा पुगिसकेको छ, बिएचडिसी टार्गेट 2 हिट भइसकेको छ हैन, साहस पनि टार्गेट 2 हिट भइसकेको छ, मकर चाहिँ अहिले बाइङ जोनमा छ हैन। सो त्यही भएर चाहिँ हामीले के प्लान गर्नु पर्यो भने यो ट्रेडिङ प्लान अनुसार रिस्क म्यानेज गरेर कति किता किन्ने सबै कुराहरू चाहिँ यसरी आफूसँग ट्रेड प्लान हुनु पर्यो। नत्र भने भोलि के हुन्छ भने यो बढेर गयो, बढेर 520 530 तिर हुँदा पनि तपाईँलाई बेच्न सक्नुहुन्न, आइडियै हुँदैन। अनि त्यसपछि गएर 550 600 पुग्दा नि बेचिन्न कि, अनि प्रोफिट पनि होल्ड गरेर बसिन्छ, बेचिँदैन माथि। अब 550 पुग्दा त बेचिन, अब फेरि घटेर 400 500 मा आउँदाखेरि के बेच्ने भन्ने हुन्छ। सो साइकोलोजीसँग खेलिन्छ कि। त्यही भएर प्रोफेसनल ट्रेडर र प्रोफिटेबल ट्रेडरसँग सधैँ ट्रेड प्लान हुन्छ। अनि त्यसपछि गएर यो रिस्क म्यानेजमेन्ट मेकानिजम चाहिँ उसँग हुन्छ। जस्तो कि हामी भनेको त ट्रेडर मात्र नभइकन हामी एगेन्स्टमा त मार्केटमा त म्युचुअल फन्ड म्यानेजरहरू छन् हैन, 10-15 वर्षको एक्सपिरियन्स बोकेर बसेको हैन। सो उनीहरूसँग कम्पिट गर्न सक्नु पर्यो हैन। त्यही भएर एउटा यो बिना ट्रेड प्लान जसले पनि ट्रेड गर्छ हैन, त्यो लमसम लगानी भनेको चाहिँ म के भन्छु नि त्यो सिधा ग्याम्बलिङ हो। लमसम लगानी भनेको सिधा ग्याम्बलिङ हो। न कति पैसा ल्याएको छ उसले मार्केटमा उसलाई थाहा हुन्छ, न उसको रिस्क एक्सपोजर थाहा हुन्छ उसलाई कति रिस्क लिएको छु भनेर, न मैले कति कमाउँछु कति गुमाउँछु भन्ने थाहा हुन्छ कि। सो 20-25 लाख रुपियाँ चाहिँ एउटा डिसेन्ट एमाउन्ट सम्झेर ट्रेडिङमा चाहिँ एज अ इन्भेस्टमेन्ट तपाईँले सुरु गर्न सक्नुहुन्छ आफ्नो करियर बनाउनुको लागि। सो ट्रेडिङमा चाहिँ तपाईँले चाहिँ एभरेज अब म एउटा प्रोफेसन ट्रेडिङ मात्रै रोज्छु अनि त्यसपछि गएर ट्रेडिङ मात्रै गर्छु भन्ने भने 20-25 लाख रुपियाँ भनेको एउटा रिजनेबल एमाउन्ट देखियो नि त। तपाईँले चाहिँ यो सिट डाउनलोड गर्नुहोस्, म डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिन्छु। त्यसपछि यो फाइलमा आएर मेक अ कपी गरेर चाहिँ तपाईँले आफ्नो कपी बनाइहाल्नु होला, सुरक्षित गर्नु होला आफ्नो कपी। अनि त्यसपछि गएर तपाईँले जति पनि ट्रेडहरू यसरी क्यालकुलेसन गर्नुहुन्छ यो सबै यसरी सिटमा सेभ गरेर राख्नु मिल्छ कि। सो यदि रिस्क म्यानेजमेन्ट क्यालकुलेटर र अनि त्यसपछि गएर मनी म्यानेजमेन्ट क्यालकुलेटर भइसकेपछि यहाँनिर के भयो त भन्दाखेरि तपाईँको मनी यहाँ म्यानेज भयो, किनकि एउटा ट्रेडमा 5 लाख रुपियाँ लगानी गर्छु, 5वटा स्टक किन्छु, 2% को एउटा रिस्क लिन्छु 50,000 रुपियाँ होइन। यो रिस्क चाहिँ कहाँबाट आएको भने हाम्रो टोटल क्यापिटलको 2% हो है। सो अनि रिस्क रिवार्डको हिसाबमा चाहिँ यदि लस भयो भने 50,000 रुपियाँ लस हुन्छ, टार्गेटमा चाहिँ फर्स्ट टार्गेट हिट भयो भने 1 लाख आउँछ, त्यसपछि सेकेन्ड टार्गेट हिट भयो भने 1:3 1,50,000 आउँछ। यो सिनारियो अनुसार चल्ने हो भने हेर्नु है, यो सिनारियो अनुसार चल्ने हो भने यदि ब्याक टु ब्याक चाहिँ स्टप लस हिट भयो भने पनि 50,000 मात्रै जाने हो क्या। सो 50,000 चाहिँ नि हामीले चाहिँ ब्याक टु ब्याक चाहिँ नि हामीले ट्रेड लिँदै गर्दाखेरि तिनवटा ट्रेड लसमा गयो भने 1,50,000 हुन्छ, 150K भयो। तर यदि हामीले एउटा मात्रै ट्रेड चाहिँ सक्सेस गयो भने तिनवटा ट्रेड फेल गएर फेरि के हुन्छ नि 1,50,000 त फेरि रिटर्न भयो, ब्याक भयो। तपाईँ तिन ताल ट्रेडिङमा गलत भएर एक ताल मात्रै सही हुनुभयो भने पनि तपाईँको चाहिँ आफ्नो के हुन्छ त ब्रेक इभनमा आइन्छ कि, यदि यो स्ट्राटेजीसँग खेल्न सकियो भने। त्यही भएर जहिले पनि आफूसँग प्रोफेसनल ट्रेडरहरूसँग चाहिँ ट्रेड प्लान हुन्छ, मनी म्यानेजमेन्ट हुन्छ, रिस्क म्यानेजमेन्ट हुन्छ। सो ओभरअल भन्नुपर्दाखेरि चाहिँ मार्केटमा चाहिँ मनी अनि त्यसपछि गएर रिस्क दुवैलाई म्यानेज गरेर हामीले खेल्न सकियो भने मात्रै लङ टर्ममा कमाउने हो। सो त्यही भएर प्रोफिटेबल ट्रेडरसँग जहिले पनि ट्रेडिङ प्लान हुन्छ। हामीले चाहिँ यो ट्रेडिङ प्लानहरू तपाईँहरूलाई पनि एउटा कम्युनिटीलाई होस् भनेर 2-3 महिनाबाट दिइरहेको छौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले चाहिँ यो प्लेलिस्ट एक्सेस गर्न सक्नुहुन्छ, real trader NEPSE action series भनेर। सो यसमा चाहिँ हामीले हाम्रो स्ट्राटेजी पनि सिकाएको छौँ हैन, कसरी बाई सेल गर्ने भनेर। तपाईँहरूले एक्सेस गर्नुभएको छैन भने एक्सेस गर्नु होला, डिस्क्रिप्सन बक्समा चाहिँ म राखिदिन्छु है त। सो पछिल्लो हप्ता बिएचडिसी स्टक दिएको थिएँ, जसले चाहिँ राम्रो सेकेन्ड टार्गेट हिट गरेको छ, राम्रो प्रोफिट दिएको छ। यो हप्ताको लागि पनि एमकेएचसी दिएको छु। सो यो हप्ता चाहिँ नेप्से एकदम बुलिस नै रह्यो। हाम्रो एफएमडिबिएलको पनि सेकेन्ड टार्गेट हिट भएको छ, जिबिबिएलको पनि यसरी चाहिँ सेकेन्ड टार्गेट हिट भएको छ यो हप्ता मात्रै। सो त्यही भएर मैले तपाईँहरूले देखाएको। यदि तपाईँ पनि हामीसँग जोडिएर ट्रेड गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा चाहिँ मैले वाट्सएपमा कन्ट्याक्ट नम्बर राखिदिएको छु, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ हाम्रो ट्रेडर ग्रुपको लागि भनेर। सो जसमा चाहिँ हामीले चाहिँ यसरी चाहिँ सबै सिग्नलहरू चाहिँ दिइरहेको हुन्छौँ। भन्नुको मतलब मकर बाई जोनमा छ, बाई गर्दा हुन्छ। एलइसी चाहिँ टार्गेट 1 मा पुगेको छ, ओके। अनि त्यसपछि गएर बिएचडिसी सेकेन्ड टार्गेट हिट गरेको छ, साहस सेकेन्ड टार्गेट हिट गरेको छ। यसरी नै चाहिँ वरुण के छ त भने अहिले वेटिङ जोनमा छ, अझ यसमा चाहिँ बाई सेल गर्नु भएन। सो यहाँनिर चाहिँ के छ त भने सिग्नल अनुसार गाइड भनेको छ, बाई किन्ने हो, अब इन्ट्री गर्ने मौका। भन्नुको अर्थ यहाँ जब बाई आउँछ अब इन्ट्री गर्ने मौका हो। अनि त्यसपछि गएर जब टार्गेट 1 एन्ड टार्गेट 2 हिट हुन्छ त्यसपछि टार्गेट पुगेको हो, सेल गर्नुहोस्, प्रोफिट लिने समय हो, ओके। सो वेट कुर्नुहोस्, अहिले बाई सेल गर्ने होइन। भन्नुको अर्थ यो के हो भने एसएचपिसी अनि त्यसपछि गएर यहाँ वरुण यो सबै केमा गइसक्यो भन्दाखेरि यो अब वेटिङमा गइसक्यो क्या। 600 610मा बाई थियो नि त एसएचपिसी त, अहिले त 648 भइसक्यो एलटिपी।
हैन। सो मार्केट प्राइस त त्यही भएर चाहिँ हामीले जब बाइङ जोनमा हुन्छ तब चाहिँ किन्नु पर्यो क्या। सो यो स्विङ ट्रेड मोनिटर चाहिँ हामीले चाहिँ तपाईँहरूलाई ग्रुपमा वाट्सएपमै पर्सनलमा पनि हामीले अपडेट गराउँछौँ। सो यसलाई हेरेर चाहिँ तपाईँहरूले अब किन्ने बेला भएको बेच्ने बेला भएको नोटिफिकेसन हेरेर ट्रेड गर्न सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ डिस्क्रिप्सन लिङ्कमा चाहिँ तपाईँहरूको लागि भनेर मैले तपाईँहरूलाई चाहिँ यो रिस्क म्यानेजमेन्ट यो एनटिपिआरआर क्यालकुलेटरको लिङ्क पनि राखिदिन्छु। अनि त्यसपछि गएर हाम्रो ट्रेडिङ ग्रुपमा जोडिनको लागि तपाईँले वाट्सएपको नम्बर पनि राखिदिन्छु, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। सो यदि गाइस तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूले लास्ट विक बिएचडिसी किन्नु भयो भएन, अनि यो हप्ता के स्टक कुन स्टक किन्दै हुनुहुन्छ त्यो पनि तपाईँहरूले कमेन्ट गरिदिनुहोस्।